सबैमा नमस्कार, म रामाचार्य बोलेँ। अब हजुरलाई मैले रक्सीको नसा कसरी छुटाउन सकिन्छ भनेर यसको बारेमा सन्देशमूलक भिडियो देखाउन चाहेँ मेरा मित्रहरू। अब त्यो भएर यसमा मेरो हातमा अहिले अदुवा देख्नु भएको छ, एउटा अदुवा अनि एउटा यो कागती निम्बु, अनि यही अदुवाको पिस पिस गरेर राखेको टुक्रा चाहिँ नि अदुवा हो, यो छिलेर मैले बनाएको, ल हेर्नुहोस्। अनि त्यसपछि यो हो हजुरको लागि यो नुन, यो सिधा नुन भनेर मैले देखाउन चाहेँ। मैले हजुरको लागि यो देखाउन चाहेँ। ल हेर्नुहोस् मेरा मित्रहरू, मैले मेरा मित्रहरू हजुरको लागि सन्देशमूलक भिडियोहरू बनाइरहेको छु र यसबाट हजुरलाई चाहिँ नि सन्देश जाने भएको भएर केही न केही ज्ञानका कुराहरू देखाइरहेको छु हजुर मेरा मित्रहरू। त्यो भएर चाहिँ नि मैले हजुरलाई यसै क्रममा ल हेर्नुहोस्, अब नुन छ, यो रक्सीको नसा कसरी छुटाउने भनेर र यसमा धेरै चाहिँ नि अब बजारमा चाहिँ नि हल्ला के छ भनेपछि आउनुहोस्, अब रक्सीको नसा छुटाउने हो रे भने तपाईँलाई हामीले दबाई दिन्छ भनेर यसको चाहिँ नि हल्ला र विज्ञापन धेरै सुन्नुभयो होला। तर रक्सी खानु राम्रो होइन, रक्सीले धेरै असर गर्छ, घरमा विघ्न ल्याउँछ, नोक्सान गर्छ, यसले चाहिँ धेरै असर गर्छ, तपाईँलाई चाहिँ नाना थरीका रोग लाग्छ। त्यो भएर रक्सी छोड्नै पर्छ र रक्सी छोड्नको लागि पनि गाह्रो छैन। मैले घरै बसेर पनि आफ्नो एउटा छोड्नको लागि आयुर्वेदिक एउटा घरमै बसेर बनाउन सकिन्छ भनेर र मैले देखाउन चाहेँ। ल हेर्नुहोस्, यो अदुवा अदरकलाई चाहिँ नि मैले काटेर टुक्रा टुक्रा पिस बनाएँ, एउटा यो भइहाल्यो अनि एउटा यो कागती भइहाल्यो। अनि यही अदुवाको यसलाई चाहिँ नि मैले काटेर यहाँ मैले यसो बनाएर राखेको छु, यो नुन भइहाल्यो मेरा मित्रहरू। यसै गरी अब हजुरले चाहिँ नि यो अदरकमा पिसलाई यसलाई पिसेर भन्नाले काटेर यत्र यत्र टुक्रा बनाउनु, यो टुक्रा भइहाल्यो, यति साइजको टुक्रा भइहाल्यो, यो बनाउनु होला। अनि त्यसपछि यो नुन र नुनलाई चाहिँ नि यसमा यसै गरेर हाल्नु होला, नुनलाई यसरी हाल्नु होला। तर यो नुन चाहिँ नि यो सेतो नुन नलिनु होला मेरा मित्रहरू, बिरे नुन भनेर भन्छ, बिरे नुन कालो नुन भन्छ, त्यो हाल्नु होला यसमा। मैले यो हजुरको लागि अहिले मैले ठ्याक्कै बिरे नुन भन्ने त्यो नभएको भएर यो नुन लिएँ मैले, त्यो कालो नुन भन्छ, बिरे नुन भनेर भन्छ। अनि त्यसपछि यसलाई चाहिँ नि यस्तै गरेर यसलाई निचोरेर रस चाहिँ नि यसमा ल हेर्नु यो भयो। यसै गरेर चाहिँ नि यो चाहिँ नि मिलाउनु होला, यसै गरेर मिलाउनु होला। ल हेर्नुहोस् यो भिज्यो यसमा। अब यो यति मैले यति पिस मात्रै गराएँ, यसलाई चाहिँ नि एकदमै यसै गरेर यसमा चाहिँ जाने किसिमले यो रस र नुन यो अदुवालाई चाहिँ नि यो बनाइसकेपछि यसलाई चाहिँ नि अब लगेर तपाईँले चाहिँ घाममा सुकाउनु होला। यो घाममा सुक्छ। अब यो घाममा सुकिसकेपछि यसलाई अलि दिन सुकाउनु होला। यसलाई चाहिँ सुकिसकेपछि अलिक खुरुङ खुरुङ जति पनि हुन्छ, केही आफ्नो कतिको सुक्यो भनेर आफूले ख्याल गर्नु होला। र यो सुकिसकेपछि यसलाई चाहिँ नि अब एउटा डब्बामा अथवा केहीमा चाहिँ नि राख्नु होला। र हजुरले चाहिँ नि बेला बेलामा यो अब यो दुईटा तिनटा दुईटा तिनटा एक दिनमा चाहिँ नि दुईटा तिनटा गरेर चाहिँ नि यसलाई मुखमा राख्दै स्वादिष्ट लिँदै खाँदै गर्नुहोला। बिहान, दिउँसो, साँझ आफ्नो कतिखेरसम्म खानुहुन्छ अब हजुरको इच्छा अनुसारले यसलाई चाहिँ नि त्यसै गरेर त्यो विधिले हजुरले चाहिँ नि यसलाई खानुभयो भने यसको चाहिँ नि हजुरलाई चाहिँ नि यसको यो यसबाट चाहिँ रक्सीको नसा चाहिँ छोड्नको लागि एकदमै सजिलो हुनेछ। त्यो भएर चाहिँ नि रक्सी कम कम गर्दै पनि जानु होला र चाहिँ नि आस्ते आस्ते गरेर पनि छोड्न सक्नुहुन्छ। त्यो भएर चाहिँ नि यो राखिसकेपछि अब यो यसले चाहिँ नि एउटा तपाईँको चाहिँ रक्सीलाई चाहिँ नि त्यो यो खाइसकेपछि रक्सीको खाने ध्यान चाहिँ नि यसले चाहिँ नि हटाइदिन्छ। यसले चाहिँ नि यसमा एउटा अदुवामा त्यस्तो प्रकारको एउटा हुन्छ अरे, त्यसले नि तपाईँको रक्सी खानालाई चुलबुल चुलबुल मन गर्ने भए पनि यसले चाहिँ नि यसले त्यसलाई पूर्ति गरिदिने भएको भएर यसले चाहिँ एकदमै फाइदा गर्छ। त्यो भएर चाहिँ नि यो बजारमा गएर 20-25 हजारको, 30 हजारको, 50 हजारको रक्सी छोड्नेको, रक्सीको नसा छोड्ने भनेर र जुन त बजारमा हल्ला छ यो वाहियात हो मेरा मित्रहरू, त्यसमा नजानु होला। त्यो खर्च तपाईँलाई चाहिँ अनावश्यक पैसा खर्च हो। त्यो भएर चाहिँ नि मेरो यो विधि अनुसारले गरेर र हजुरले चाहिँ रक्सी छोड्नु होला, नखानु होला। यो रक्सीको चाहिँ नि घरमा चाहिँ नि विघ्न ल्याउँछ, झगडा ल्याउँछ, यसले चाहिँ नि आफ्नो शरीरको नोक्सान, घर परिवारमा तहस नहस।
त्यो भएर चाहिँ नि यसबाट चाहिँ नि यो रक्सीको नसा चाहिँ नगर्नु होला। रक्सीको नसा छोड्नको लागि सजिलो उपाय छ भनेर र यो विधि गर्नु होला भनेर र मैले चाहिँ रक्सीको नसा कसरी छोड्ने भनेर यसमा सन्देशमूलक भिडियो बनाउने भएको भएर मेरो युट्युब च्यानल पुरै सन्देशमूलक युट्युब च्यानल, त्यो भएर चाहिँ नि भिडियो मन परे लाइक गरिदिनु होला, सब्सक्राइब गरिदिनु होला भन्दै भिडियोको लाइक गरेर सब्सक्राइब गरिदिनु होला र हजुरलाई कस्तो भिडियो चाहियो त्यो पनि मलाई कमेन्ट लेख्नु होला भनेर र म अहिले बिदा हुन चाहन्छु। हस्, धन्यवाद।